दर्शकहरू, नेपालमा स्थायी घर भएका भारतमा कोरोना संक्रमित सीमा नजिक आइसोलेसनमा बसेका एकजना नेपाली भागेर नेपाल आएको आशंका गरिएको छ। नेपालले भारतीय सीमामा केही नेपालीहरूलाई थुनेर अत्यन्तै कठोरतापूर्वक क्वारेन्टाइनमा राखेको थियो। यो बीचमा नेपालमा बस्ने एकजना कोरोना संक्रमित भारतबाट भागेका छन्। भारतमा कोरोना बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसको बावजुद पनि यसको लापरवाही झनै उच्च देखिन्छ। पछिल्लो घटना उत्तर प्रदेशको हो। एक कोरोना संक्रमित बिरामी यहाँबाट भागेका छन्। नेपालका यस व्यक्तिलाई 3 दिन अघि कोरोना पोजिटिभ भएको पुष्टि भएको थियो। उनी सोमबार राति भागेको भन्दै भारतको चर्चित सञ्चार माध्यम आज तकले जानकारी दिएको छ। अधिकारीहरूका अनुसार तब्लिगी जमातका यी व्यक्तिको खेक्रा पिएचसीमा उपचार भइरहेको थियो। ती व्यक्ति मध्ये रात डाक्टर र कर्मचारीलाई छक्काएर फुत्किएको बताइएको छ। यस व्यक्तिको परीक्षण रिपोर्ट 3 दिन अघि आएको थियो र कोरोना पोजिटिभ भएको र कोरोना भएको पुष्टि भइसकेको थियो। यसपछि उनलाई आइसोलेसन वार्डमा राखिएको थियो। अहिले ती व्यक्तिको खोजी भइरहेको छ। दर्शकहरू, तपाईँहरूलाई जानकारी गराउँ, तब्लिगी जमातको कोरोना सम्बन्ध दिएपछि सम्पूर्ण जिल्लामा उनको खोजी अभियान सञ्चालन गरिएको छ। यसपछि मार्काजबाट फर्केका 26 जमातीहरूको पनि पहिचान गरिएको छ। नेपालमा 17 जना नागरिक थिए। जानकारी अनुसार 250 भन्दा बढी व्यक्तिहरू उनीसँग सम्पर्कमा आएका थिए। तिनीहरूलाई पनि अलग अलग गरिएको थियो। यसमध्ये 100 व्यक्ति खोकी र ज्वरोको लक्षणपछि क्वारेन्टाइनमा बसिरहेका थिए। दर्शकहरू, उक्त प्रदेश सरकारले 5 व्यक्तिको कोरोना परीक्षणका लागि नमुना पठाएको थियो, जसमा नेपालमा बस्ने यी व्यक्तिको कोरोना पुष्टि भएको छ। दर्शकहरू, यसपछि उनलाई कोरोनाका लागि स्तर 1 अस्पताल खेक्रा पिएचसीमा सारियो। उनको यहाँ उपचार भइरहेको थियो, तर सोमबार राति उनी सबैलाई झुक्क्याएर भएका छन्। उत्तर प्रदेशका हालसम्म 305वटा कोरोनाका सङ्क्रमितहरू रिपोर्टमा आएका छन्। अहिलेसम्म राज्यमा 3 व्यक्तिको मृत्यु भइसकेको छ। जानकार अनुसार 21 व्यक्तिको उपचारपछि निको भएका छन्। देशभर बिरामीहरूको सङ्ख्या बढेर 4800 भन्दा बढी भइसकेको छ, जसमा अहिलेसम्म 133 जना भन्दा बढीले मृत्युवरण गरिसकेका छन्। दर्शकहरू, अत्यन्तै यो ब्रेकिङ न्युज हामीले प्रस्तुत गऱ्यौँ। नेपाल आएका हुन सक्छन् ती व्यक्ति, कोरोना सङ्क्रमित नेपाली भागेर नेपाल आएको हुन सक्छ हामीले आशंका गरेका छौँ र आज तकले जानकारी गराए अनुसार पनि नेपाल आएको आशंका गरिएको छ। दर्शकहरू, कृपया सजग रहनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको धन्यवाद दिन चाहन्छौँ। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र कोरोनाबाट सुरक्षित रहनुहोला। कसैको पनि सम्पर्कमा नजानुहोला, क्वारेन्टाइनमा बस्नुहोला र सेल्फ आइसोलेसनको प्रयोग गर्नुहोला। धन्यवाद।